दाजुभाइ दिदीबहिनीहरू, यो चान्चुने कुरा छैन। यी सारा कुराहरू हामी तपाईँको छैन, यस्ता हाम्रा विकासलाई, हाम्रा आर्थिक विकासलाई बन्धक बनाउने कानुनहरू हामी खारेज गर्नेछौँ। भ्रिकुटी कागज उद्योग भनेर अहिले भर्खर मलाई त्यो यता देखाउँदै हुन्थ्यो, यता यता हो, गाडीमा जाँदा यतै होला, त्यो किन बन्द गरे है? श्रम संस्कृतिलाई साथ दिनुहोस्, हामी त्यो उद्योग सञ्चालन गर्छौँ। म यहीँबाट भने उद्योग जति सबै बन्द गर्ने, बेची खाने है, अनि दल मात्रै खोल्ने, दल मात्रै खोल्ने। हामी श्रम संस्कृतिले अस्ति अब यो जेनजीको आन्दोलन पछाडि कोही पनि मान्छे देश सम्हाल्न ननिस्केको देख्दा चाहिँ सबै मान्छेहरू तपाईँको छैन, मैले त त्यस्तो देखिनँ। अनि हामीले पनि गऱ्यौँ। हाम्रो रोल नम्बर त 204, 203टा दल त हामीभन्दा पहिल्यै दर्ता भइरहेको छ होइन। उद्योगहरू सबै बन्द गर्ने, दल मात्रै खोल्ने देश हो यो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु ती खालका छैन दिनहरूलाई अब हामीले बिदा दिनुपर्छ। धेरै लामा कुराहरू छन्, भन्दै जाँदाखेरि रात पर्छ, अन्यत्र पनि जानुपर्ने भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने चुनाव चिन्ह अञ्जुलीको माटोमा यसपालि तपाईँहरूले भोट हालिदिनुहोस्। हामी शिक्षामा परिवर्तन ल्याउँछौँ, कृषिमा परिवर्तन ल्याउँछौँ, उद्योगहरू सञ्चालन गर्छौँ, पर्यटनको विकास हुन्छ यहाँ होइन, सांस्कृतिक विकासहरू गर्छौँ। हाम्रा छैन के अरे विभिन्न खालका निधिहरू छन्, ती निधिहरूको संरक्षण हामी गर्छौँ। त्यस्तो खालको देश जुन देशमा तपाईँलाई घाउ लाग्दाखेरि म दुखेको हुनु पाऊँ, मलाई घाउ लाग्दा तपाईँ दुखेको हुनु है, त्यो खालको देश हामीले बनाउनुपर्छ। म त्यो भन्न चाहन्छु। र यहाँ थुप्रै थुप्रै मान्छेहरू छन्। अब भर्खरै तपाईँको छैन के अरे होइन, सहकारीको कुराहरू पनि आएको छ, सहकारी पीडितको चाहिँ ज्ञापन पत्रहरू पनि, ती मान्छेहरूलाई पनि म भन्न चाहन्छु त्यसो नगर्नुहोस् है। ठगेर देश बन्दैन, झुटो बोलेर देश बन्दैन, इमान्दार भएर देश बन्नुपर्छ, बनाउनुपर्छ हामी सबै मिलेर। म त्यो भन्न चाहन्छु है। झुटो कुरा गरेर एकछिन रमाएर हुँदैन, त्यो मुतको न्यानो भन्छ, त्यो खालको तरिकाले देश चल्दैन, देश बन्दैन। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी आफू अनुशासित बनेर यो देशलाई अनुशासित बनाउन चाहन्छौँ। मैले यहाँनिर मञ्चमा अब कतिजना आउनु भएको छ, कतिजना आउनु भएको पनि छैन होला, गइ पनि सक्नुभयो होला सायद, सबैको समय त्यस्तै हो। चितवन क्षेत्र नम्बर 1 बाट अनिल तामाङ यहाँ हुनुहुन्छ? उभिदिनुहोस् प्लिज यहाँ अगाडि। त्यसै गरी क्षेत्र नम्बर 2 को मिलन थापा मगर उभिदिनुहोस्। क्षेत्र नम्बर 3 को तोजमान गुरुङ उभिदिनुहोस्। समानुपातिक तर्फको अञ्जना पाठकज्यू उभिदिनु होला यता आएर। त्यसै गरी नवलपुरबाट भीमचन्द्र गुरुङ हुनुहुन्छ, उहाँलाई मैले रिक्वेस्ट गरेँ अगाडि आएर उभिदिनु होला। क्षेत्र नम्बर 2 बाट कमल चापागाई हुनुहुन्छ, उहाँलाई पनि अगाडि उभिदिनु होला। समानुपातिक तर्फ अस्मिता गैरे र शान्तिदेवी पौडेल हुनुहुन्छ, उहाँहरूलाई पनि उभिदिनको लागि म गर्न चाहन्छु। तनहुँबाट राजु गुरुङ हुनुहुन्थ्यो, उहाँ चाहिँ बिदा मागेर जानुभयो जस्तो लाग्यो है। ए यहीँ हुनुहुन्छ, ल यता आउनुहोस्, अघि जान्छु भन्नुभयो, त्यहीँ बसिराख्नु भएको रहेछ। र यी अनुहारहरूलाई हामीले अगाडि सारेका छौँ है। यी अनुहारहरूलाई हेर्नुहोस् एकचोटि, यी अनुहारहरूमध्ये कोहीले सहकारी ठगेर आएको जस्तो लाग्छ? कसैले जेन्जीलाई उक्साएर जेन्जीको चाहिँ नि हत्यामा संलग्न भए जस्तो लाग्छ है? कसैले सिंहदरबार जलाएर आएको जस्तो लाग्छ? यदि लाग्दैन भने भ्रष्टाचार गरे जस्तो लाग्छ? र यी मान्छेहरूले भोलि गएर राष्ट्रघात गर्छन् जस्तो लाग्छ? लाग्दैन भने तपाईँहरूले चुनाव चिन्ह अञ्जुलीको माटोमा यी उम्मेदवारहरू मार्फत हर्क सामपाङ भन्ने मान्छेलाई, जो यो देश सोचेर बाँचिरहेको छ, यो देश बोलेर बाँचिरहेको छ, यो देशको लागि कर्म गर्न खोज्छ र यो देशकै लागि भइपरि आउँदाखेरि आफ्नो ज्यान पनि अर्पण गर्नु भनेर बाँचिरहेको एउटा सानो मान्छे है, जसको सपना यो देशभन्दा अर्को केही पनि छैन, त्यस्तो मान्छेलाई तपाईँहरूले समर्थन गर्न चाहनुहुन्छ भने अञ्जुलीको माटोमा प्रत्यक्ष र समानुपातिकतर्फ भोट हालिदिनु होला। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। र यी मान्छेहरूले जितेर गएर भोलि 1 रुपियाँ भ्रष्टाचार गरेछ भने यही तपाईँको गैँडा चोकको यो तपाईँको रुखको फेदमा बाँधेर जुत्ताले हान्न आउँछु म, श्रम संस्कृति आउँछ है, आउँछौँ हामी यहाँ है। र हर्क सामपाङले पनि यदि कुनै किसिमको दबाब र प्रभाव, कुनै किसिमको तपाईँको लोभ लालचमा भ्रष्टाचार गरेछ र देशलाई राष्ट्रघात गर्ने काम गरेछ भने 3 करोड नेपालीले मलाई जहाँ भेट्नुहुन्छ त्यही जुत्तै जुत्ताले हान्नु है। यो निष्ठाका साथ उभिएको पार्टी हो यो श्रम संस्कृति पार्टी। यहाँ सुकुम्बासीको समस्या, भूमिहीनको समस्या, गरिबको समस्या थुप्रै छन्। ती समस्याहरूलाई हामीले चाहिँ समाधान गर्ने हो, तर भ्रष्टाचार नगरिकन गर्ने हो, राष्ट्रघात नगरिकन गर्ने हो। यो देशको चन्द्र सूर्य अङ्कित झन्डा भन्दा माथि कुनै पनि झन्डा छैन भन्ने मनमा लिएर हामी अगाडि बढ्ने हो। 3 करोड नेपालीको साथ हामीलाई हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो भन्न चाहन्छु, तपाईँहरूको साथ सधैँभरि हामीलाई रहिरहोस्, तपाईँहरूको माया हामीलाई सधैँभरि रहिरहोस्, हामी त्यो भन्न चाहन्छौँ। अब नयाँ नयाँ भन्छौँ, नयाँ यी अनुहारहरू नयाँ अनुहारहरू होला कि कुनै पुरानो छ कि नयाँ अनुहारहरू है, नयाँ अनुहारहरू, नयाँ विचार। मान्छे नयाँ मात्रै भएर हुँदैन, विचार पनि नयाँ हुनुपर्छ। विचार मात्रै नयाँ मनमा राखेर हुँदैन, व्यवहार पनि नयाँ गरेको हुनुपर्छ। व्यवहारले मात्रै पुग्दैन, नतिजा पनि नयाँ निकालेको हुनुपर्छ। त्यो नयाँ नतिजा निकाल्ने गरी श्रम संस्कृति अगाडि बढ्न चाहेको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यी उम्मेदवारहरूलाई, हर्क साम्पाङलाई, श्रम संस्कृतिलाई, तपाईँहरूको श्रम संस्कृतिलाई, यो श्रम संस्कृति अरूको होइन है, तपाईँहरूको श्रम संस्कृतिलाई जिताइदिनु होला। यहाँहरू सबैजनालाई निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद सर, नमस्कार, जय माटो, जय देश।